तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
हामी तिमीहरूको लागि गार्जेन भएर उभिएका छौँ, हैन, गार्जेनै भएर सम्झ। र हामी यही म आशा राख्छु तिमीहरूसँग। अवश्य पनि म बारम्बार भन्छु तिमीहरूलाई, कमसे कम हाम्रो गोरुबथानदेखि पनि मेडलिस्ट होस्, काम पाओस्। हामीले सानोतिनो काम त पाइरहेको छौँ र अझै मेरो इच्छा छ भाइसँग पनि हामी भेट्दै, निकेश भाइसँग हामी भेट्दै बात गर्छौँ र हामीले मेडल मार्नुपर्छ नेसनलमा, नानीको जब पाउँछ, नानीले जब पाउँछ, भविष्य पाउँछ। मेरो पनि यही छ इच्छा। हामी ओलम्पिकमा पनि जाने हाम्रो इच्छा छ, होइन, ओलम्पिकमा पठाउने इच्छा छ। र हामी जसरी अहिले भाइले र हामी दुःख गर्दैछौँ, त्योभन्दा बेसी तिमीहरूले दुःख गर्नुपर्छ। हामी एउटा माध्यम मात्र हो बाटो देखाउने, र त्यो बाटोमा हिँड्नु तिमीहरूको जिम्मा हो, होइन। र
सरले पक्रिन्छ।
सबैले खान्छ नि त कि, तर पनि त्यो जो केमिकलहरू छ नि, केमिकल जो छ
यसरी
आइज न, आइज न, एडिन आइज न, अगाडि आइज न।
आउनु सक्दैन।
उता राख्नु न, यहाँ तल दिनु।
निकेश भाइ,
सबैभन्दा पहिला म धन्यवाद दिन चाहन्छु आशिहारा कराते डु काइकान गोरुबथानका डोजो परिवारलाई। यसरी तपाईँहरूले गएको वर्ष मेरै घरमा आएर तपाईँहरूले टिचर्स डे मनाइदिनु भएको थियो र योपालि हामी समूहमा छौँ। सेन्सी अनिलजी, अतितजी र यहाँ हाम्रा निकेशजी अनि हाम्रा सचिनजी है, उसुका हामीले योपालिदेखि त शिक्षक टिचर पनि पाएका छौँ र एकदम यो गर्व गर्ने कुरो। र जति पनि आशिहारा कराते डु काइकानको तपाईँहरू हुनुहुन्छ, तपाईँहरू भनेको मेरो परिवार। अब मैले गर्नुपर्ने कर्तव्य मैले तपाईँहरूलाई गरिदिइरहेको छु र सक्दो मैले प्रयास गरिरहेको छु। तपाईँहरू भनेको मेरो एउटा परिवार हो। आशिहारा कराते डु काइकान 30-35 वर्षदेखि तपाईँहरू त जन्मिनु पनि भएको थिएन, त्यति बेलादेखि दीपक सरले सुरु गरेर यहाँ आइपुगेको छ र अनिल सर र अतीत सरले 15-20 सालदेखि गोरुबथानलाई दुःख गरेर तपाईँहरूले जुन यो कार्य गरिराख्नु भएको छ, यो सराहनीय कार्य हो। तपाईँहरूले जुन यहाँ सरहरूले गर्दा मौका पाउनु भएको छ, यो तपाईँहरूले सरहरूको गुण तपाईँहरूले भुल्नु हुँदैन। सरहरूले अब कतिवटा नराम्रो वचन भन्छन् होला, त्यसलाई तपाईँहरूले एकदम मनभित्र लिनु हुँदैन, किनभने नराम्रो वचनलाई उल्टा पारेर हेऱ्यो भने त्यो राम्रो वचन हो। त्यसले गर्दा तपाईँहरू एक भएर सधैँ जिउनुहोस्। तपाईँहरूको जुन भविष्यको लागि के कसो गर्नुपर्छ, तपाईँहरूको मेहनत हामी सहयोग गर्नेछौँ। र तपाईँहरूले आज यसरी टिचर्स डेमा मलाई पनि बोलाएर फेरि पनि सम्मान दिनुभएकोमा सम्पूर्ण आशिहारा कराते गोरुबथान डोजोको सम्पूर्ण खेलाडी विद्यार्थीहरूलाई मेरो अन्तर हृदयबाट म धन्यवाद दिन चाहन्छु र भविष्यमा तपाईँहरूलाई हामी कस्तो प्रकार।
मेरो कुरा चाहिँ फर्मली त हुँदैन, मलाई आउँदैन पनि त्यस्तो फर्मल कुरा गर्न, तर इन्फर्मल कुरा गर्दै भए पनि आज कतिजना अलिक सानो सानो पनि हुनुहुन्छ, अन्डर लाइक 10 वर्ष मुनिको कतिजना हुनुहुन्छ? हात उठाउनुहोस्। 10 वर्षभन्दा तलको, 10 वर्ष प्लस सबैजनाले हेरिराख्नुहुन्छ। यहाँ अतीत सर हुनुहुन्छ, सचिन सर हुनुहुन्छ, अनिल सर हुनुहुन्छ, योगेश सर हुनुहुन्छ र म आफै पनि छु। उहाँहरू त्यसै यहाँ बसिराख्नु भएको छ। उहाँले सोसाइटीलाई के कन्ट्रिब्युट गर्नुभएको छ, हो कि होइन? म त मतलब एकदमै जुनियर हो उहाँहरूभन्दा, र मेरो सोसाइटीप्रति त्यति साह्रो कुनै कन्ट्रिब्युसन पनि भएको छैन, र पनि आज मौका पाएको छु, यहाँ उभिरहेको छु, बसिरहेको छु। तपाईँहरूले मलाई एउटा इज्जत दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। तर मेरो भन्नुको तात्पर्य चाहिँ के हो भने चाहिँ अब हामीहरू के हो? ह्युमन बिङ्स हो। के अरे हामी ह्युमन बिङ्स हो, तर ह्युमन बिङ्स हुनु मात्रै इम्पोर्टेन्ट होइन, being human is very important. बुझ्यो? भन्नुको मतलब हामी एउटा मान्छे भएपछि हामीले अर्काको हेल्प गर्नुपर्छ, सोसाइटीलाई हामीले गिभ ब्याक गर्नुपर्छ। नत्र त हामी के भन्छौँ, जनावर बराबर हुन्छौँ कि हुँदैन? जनावरहरू घुम्छ, उठ्छ, आफ्नो लागि गर्छ, खान्छ, भन्छ, सुत्छ, एभ्री डे is routine. तर हाम्रो के हो रुटिन? हामी निक्लिन्छौँ बाहिर, कमाउँछौँ, पैसा रुपियाँ कमाउँछौँ होइन, but what we have to do is सोसाइटीलाई ब्याक दिनुपर्छ।
आशिहारा कराते यो
पर्छ कि पर्दैन? कसरी दिनुपर्छ ब्याक?
हलमा छ र विशेष यहाँ आशिहारा कराते गोरुबथानको तर्फबाट यो शिक्षक दिवस टिचर्स डे गराउँदै
अब जस्तै नानी भयो, तपाईँ कतिमा पढ्नुहुन्छ? हजुर, कति? 10। तपाईँ बाटोमा जानुहुँदैछ अरे, बजारमा जानुहुँदैछ, एकजना बुढी आन्टी छ अरे जसले आँखा देख्दैन अरे, गाडी आइरहेको छ, के गर्नुहुन्छ त्यति बेला?
गएको वर्षमा छ र यहाँ टिचर्स डेले आफ्नो राखिराख्नु भएको छ।
के गर्छ? नट बचाउँछु, रोड क्रस गराउँछु, ओके बचाउँछु पनि गुड। भन्नु मतलब तपाईँले सोसाइटीलाई ब्याक गर्नुहुँदैछ, तपाईँले आफ्नो टाइम दिएर उहाँलाई हेल्प गर्नुहुँदैछ। ओके, म आफै पनि जब मार्सल आर्ट गर्नुभन्दा पहिला एकदमै मतलब लाइक राई मान्छे त हो, हामी राईहरू हो, झगडालु क्या, फाइटिङ। म गुवाहाटीमा पढेको, फाइटिङ पुरा गर्ने, क्लासमा हाम्रो पुरा ग्याङ थियो क्या, एकदम ग्रुपिङ पुरा अब क्या ग्याङ फाइट हुन्थ्यो। मलाई चाहिँ कसरी एउटा ग्याङले रिक्रुट, म पहिला क्लास 8मा पढ्नु जाँदाखेरि चाहिँ एकजना हाम्रो क्लासकै एउटा स्टुडेन्ट थियो कि, त्योसँग खतरा फाइटिङ पर्थ्यो हो। त्यसले गर्दाखेरि चाहिँ अर्को एउटा ग्याङको अब त्यो हुन्छ नि स्कुलमा पनि ग्रुप ग्रुप हुन्छ नि त, उनीहरूले नोटिस गरिरहेको रहेछ। अन्त बादमा हम तुमको हमारा ग्याङमा लेगा भनेर मलाई किन भन्दाखेरि चाहिँ म खतरा फाइट खेल्छु अरे हो। अन्त ओके, त्यसरी त्यसरी नै अब के अब स्कुलमा पुरै अब फाइटिङ हुने क्या। तर बादमा म गएँ, त्यसको बादमा मलाई मार्सल आर्ट जोइन गर्ने एकदमै धेरै सानैबाट इच्छा थियो, तर मलाई घरबाट दिनुहुन्थेन। मेरो पापा पनि मार्सल आर्ट सिक्नु हुनुभएको थियो, आसाममै सिक्नु भएको थियो, गुवाहाटीमै सिक्नु भएको थियो। र के भयो भन्दाखेरि बादमा गएर म फेरि मार्सल आर्ट जोइन गरेँ। मेरो फर्स्ट मार्सल आर्ट नै उसु हो, म जोइन गरेँ। अरू राम्रो कुरा के थियो भन्दाखेरि मेरो पापालाई जसले ट्रेन गर्नुभएको थियो उहाँ नै मेरो गुरु हुनुहुन्थ्यो, मिस्टर गोपी सिंह लामा। उहाँ एकदमै नेसनल कोच हुनुहुन्छ, उहाँको थ्रुबाट म ट्रेन भएँ। अनि त्यसले गर्दा आफ्टर मार्सल आर्ट के भयो भन्दाखेरि मेरो एकदम रिस रागहरू सबै हुन्छ नि कन्ट्रोलमा हुँदा। कतिलाई रिस उठ्छ? रिस उठ्छ कि उठ्दैन? कसैले तिमीलाई एकदम गाली गर्यो भने के गर्छौ तिमीले? के गर्छौ? हिर्काउँछौ? हिर्काउँदैनौ? किन नहिर्काएको? हिर्काउनु पर्छ होइन? मार्सल आर्ट के को लागि सिकेको? हिर्काउनु लागि? मार्सल आर्ट सिक्नुको मोटिभ के हो? के भन्छ मार्सल आर्ट कहिले पनि सिकाउँदाखेरि के भन्छ? सेल्फ डिफेन्सको लागि, not beating others. त्यसै कारण मार्सल आर्टमा हिर्काउनु भनेको छैन कतै पनि, तर सेल्फ डिफेन्स। कसैले तिमीलाई हिर्काउँदैछ भने तिमीले आफूलाई के गर्नुपर्छ? डिफेन्स गर्नुपर्छ। So martial art it's all about self defence. Okay, त्यसले गर्दाखेरि जब म मार्सल आर्ट सिक्नु थालेँ अरू मार्सल आर्टमा ट्रेन हुँदै गएँ त मलाई के महसुस भयो भन्दाखेरि झगडा गर्दा के फाइदा छैन नि, तर कसैले आफूलाई हिर्काउनु आउँदैछ, कसैले आफूलाई मार्नु आउँदैछ भने त हामी I should be मतलब के भन्छ रेडी नि त। एउटा कहावत छ नि, it's better to be a warrior in a gardener than to be a gardener in a war. बुझ्यो? तिमी एउटा गार्डनर भनेको बुझ्छ होइन? के गर्छ गार्डनरले? माली। माली भनेको के हो भन त? फुल स्याहार्ने। एउटा फाइटर, एउटा गार्डनमा नि फाइटर हुनु राम्रो, ताकि कोही आयो भने तिमी के गर्नु सक्छौ? प्रोटेक्सन गर्नु सक्छौ। तर तिमी वार भइरहेको छ त्यहाँ गार्डनर भएर के फाइदा छ? That's why it's better to be a warrior in a garden than to be a gardener in a war. Understood? त्यसै लागि मार्सल आर्ट तपाईँहरू सबले रेगुलर गर्नुपर्छ। यसले के हुन्छ भने एउटा सेन्स अफ डिसिप्लिन, डिसिप्लिन भन्नको लागि मार्सल आर्ट यहाँ कति दिन सिकाउँछ? कराते कति दिन सिकाउँछ यहाँ? 2 डेज। त के हुन्छ दिमागमा? 2 डेज म मार्सल आर्ट सिक्नु लागि त्यहाँ जानै पर्छ, त्यो मेरो ड्युटी हो, त्यो मेरो डिसिप्लिन हो, त्यहाँ म जानै पर्छ। ओके, त्यसले गर्दा हामीले के बनाउँछ? डिसिप्लिन बनाउँछ। अर्को, अब तपाईँहरूले आफूभन्दा सबसे लोएस्ट ऱ्याङ्क कुन चाहिँ हुन्छ, बेल्ट कुन चाहिँ हुन्छ कराटेमा? व्हाइटको माथि, ब्लूको माथि, येलोको माथि, त्यसको माथि। त एभ्री मुनिको बेल्टले माथिल्लो बेल्टलाई के गर्नुपर्छ? रेस्पेक्ट र उनीहरूको कुरा सुन्नुपर्छ। त्यसबाट हामीले के सिक्छौँ? रेस्पेक्ट कसरी गर्नुपर्छ आफ्नो सोसाइटीमा। यहाँ मात्रै, यो रुममा हुँदाखेरि मात्रै रेस्पेक्ट होइन नि त, यहाँ जुन चाहिँ क्वालिटी सिक्छ तिमीहरू बाहिर गएर पनि त्यही गर्छौ, गर्दैनौ? आफूभन्दा ठुलो दादा दिदी बोजू बाजेहरूलाई के गर्छौ? रेस्पेक्ट। त्यो कहाँबाट सिक्यो?
धेरै कुरा हेर्दैछु है, गर्दैछु र अब भविष्यमा फेरि एकताल फेरि भेट्नुपर्छ। अब यो तिमीहरूको पक्षबाट भए है, र मेरो पक्षबाट म कहिले हुन्छ त्यो म एरेन्जमेन्ट गर्छु है, अनि कहिले हुन्छ फेरि भेटेर हेर्छु, गेट टुगेदर गर्दै गरौँला है। र यति भन्न चाहन्छु, कराटेको पक्ष, अब मेरो पक्षबाट यो कराटे नानीहरूलाई धेरै धेरै धन्यवाद, किनभने जहिले पनि मलाई यसो सम्झिनुहुन्छ तपाईँहरूले है, मलाई खुसी लाग्छ। र यसरी नछुटाउनु होला, म जहिले पनि तपाईँहरूको साथमा छु। Thank you.